जय मसीह। प्रभुले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। प्रेरित 16:16-40 को शक्तिशाली घटना। पावल र सिलास प्रार्थनाको ठाउँतिर जाँदै गर्दा एउटा दुष्ट आत्माले ग्रस्त केटी उनीहरूका पछि पछि कराउँदै हिँड्थी। धेरै दिनपछि पावलले येशू ख्रीष्टको नाममा त्यो आत्मालाई निस्कन आज्ञा दिए र केटी तुरुन्त स्वतन्त्र भइन्। तर केटीका मालिकहरूले आफ्नो कमाई बन्द भएको देखेर रिसाए। उनीहरूले पावल र सिलासलाई समातेर हाकिमहरू कहाँ लगे। भिडले कुटपिट गरियो, उनीहरूलाई छडीले पिटियो र झ्यालखानाको भित्री कोठामा खुट्टा ठिम्बुरोमा बाँधेर हालियो। आधा रातमा घाइते अवस्थामा पनि पावल र सिलास प्रार्थना गर्दै भजन गाइरहेका थिए। अचानक ठूलो भूकम्प आयो, ढोकाहरू खुल्यो, बन्धनहरू छुटे। जेलर डराएर आफूलाई मार्न लाग्दा पावलले कराए, हामी सबै यही छौं। त्यसपछि जेलर काँप्दै सोध्यो, म कसरी उद्धार पाऊँ? उनीहरूले भने, प्रभु येशूमा विश्वास गर। त्यस रात जेलर र उसको परिवारले विश्वास गरे, बप्तिस्मा लिए र आनन्दित भए। भोलिपल्ट हाकिमहरूले चुपचाप छोड्न खोजे, तर पावलले आफूहरू रोमी नागरिक भएको बताए। त्यसपछि हाकिमहरू डराए, आएर माफी मागे र सम्मानका साथ छोडे। अन्त्यमा उनीहरू लिडियाको घरमा गएर विश्वासीलाई हौसला दिएर अघि बढे। मुख्य सन्देश: परिस्थिति जति अँध्यारो भए पनि प्रार्थना र स्तुतिले ढोका खोल्छ। परमेश्वरले पीडा बीचबाट पनि उद्धार र परिवर्तन ल्याउनुहुन्छ, कहिलेकाहीँ पुरै परिवारका लागि। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। परमेश्वरले तपाईलाई पनि कसैको जीवनमा ज्योति बनाउनु भएको होस्।